सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी नेपाल विद्युत प्राधिकरण पाँचौं र चौथो यो चाहिँ लेखा र प्रशासनको लागि, प्रशासनको पाँचौं र चौथो वैकल्पिक प्रश्न गणित र कम्प्युटर अन्तर्गतको वैकल्पिक प्रश्नहरूको सोलुसन चाहिँ हामी यस भिडियोमा हेर्नेछौँ। त्यो भिडियो पनि कहिलेको भन्दाखेरि हामी लेखा तथा प्रशासनलाई कहिले सोधेको भिडियो छ भने हामीसँग परीक्षा 2081 2/28 जेठ 2/28 गते जुन परीक्षा भएको थियो पाँचौं तहको, त्यो परीक्षामा चाहिँ जम्मा 10वटा वैकल्पिक जम्मा 50वटा हुन्छ। 50वटा मध्ये 10वटा, 5वटा म्याथ 5वटा कम्प्युटरबाट हुन्छ। यो 5 5वटा गरेर 10वटा चाहिँ हामी यहाँ हेर्नेछौँ। भनेपछि अब पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन म्याथ अन्तर्गतको पहिलो क्वेसन के थियो भने 1 + 3 + 5 ड्यास ड्यास भनेको यो यही श्रेणी, यो श्रेणी जुन यो श्रेणी क्रम छ यो चाहिँ यसरी नै बढ्दै जान्छ भनेको 1 देखि 3 भयो, 3 देखि 1मा 2 जोडिएर 3 भयो, 3मा 2 जोडिएर 5 भयो, 5मा अरू 2 जोडेर 7, फेरि अरू 2 जोडिएर 9, यसरी बढ्दै जान्छ। कतिवटासम्म जान्छ? 40वटासम्म। भनेको जम्मा पदहरू चाहिँ 40वटा छन्। भनेको एस 40 is equals to कति भन्ने कुरा भनौँ यसले। यसको लागि सुरुमा हामीलाई सम भनेपछि समको फर्मुला एसएन हुन्छ। एसएनको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d हुन्छ फर्मुला। 40 भएपछि एनको ठाउँमा चाहिँ 40 छ भनेपछि यहाँ फर्मुलामा पनि यो एनको ठाउँमा चाहिँ 40 हुन्छ। भनेको 40 डिभाइडेड बाई 2, 2 इन्टु ए, ए भनेको पहिलो पद भन्छ कि यसले। यो भनेको त समान डिफ्रेन्ट बराबर, यसको डिफ्रेन्ट चाहिँ 2 2 2 हुँदै गएको छ। यदि मल्टिप्लाईमा गएको भए त्यो मल्टिप्लाईमा गएको भए त्यसलाई हामी कस्तो खालको सिरिज भन्थ्यौँ? दुईटा, एउटा अर्थमेटिक सिरिज हुन्छ, अर्को जियोमेट्रिक सिरिज हुन्छ हैन। एउटा अङ्कगणितीय हुन्छ, अर्को ज्यामितीय हुन्छ। यो चाहिँ समान बराबर डिफ्रेन्ट बराबर, यसको फरक बराबर हुँदै गइरहेछ भने त्यो चाहिँ अङ्कगणित हो। र जुन चाहिँ मल्टिप्लाई जस्तै 1बाट यहाँ 2 भयो, 2 दुना 4 भयो, 4 दुना 8 भयो, 8 दुना 16 भयो, त्यसरी गयो भने त्यो चाहिँ ज्यामितीय जियोमेट्रिक भयो। तर यो चाहिँ अर्थमेटिक हो, अर्थमेटिक सिक्वेन्स हो। अर्थमेटिक सिक्वेन्स भनेको एएस पनि भन्छौँ हामी हैन। अङ्कगणितीय श्रेणी, अङ्कगणितीय श्रेणीको समको फर्मुला चाहिँ यो हो। जम्मा पद 40 छ, त्यही भएर एन भनेको 40, टोटल 40। अब फर्मुलामा 40 राख्यौँ हामीले। ए भनेको पहिलो पद, पहिलो पद भनेको कति छ यहाँ? 1 छ भनेपछि 2 इन्टु 1 गर्नु पर्यो, प्लस एन भनेको 40 छँदैछ, 40 माइनस 1, डी भनेको यसको डिफ्रेन्ट, यो दुईटाको डिफ्रेन्ट कति छ? 3मा 1 घटाउँदा 2 रहन्छ। यो चाहिँ यसको डिफ्रेन्ट हो। अब यसलाई सल्भ गर्दा 40मा लाई 2ले डिभाइड गर्दा 20 भयो, 2 1 ज 2 भयो, प्लस 40मा 1 घटे 39 भयो, 39 दुना 78। अब यो 20 इन्टु 78मा 2 जोड्दा 80 भयो, is equals to 8 दुना 16 हुन्छ। 16 भइसकेपछि दुईटा जिरो त छँदैछ, यो दुईटा जिरो डाइरेक्ट लेख्न पाइयो। गर्दा यसको एन्सर चाहिँ कति रहेछ? 1600 रहेछ। त्यस्तै अब 2मा हेरौँ। क्वेसन नम्बर 2, रु 450मा किनेको, रु 450मा किनेको भनिसकेपछि सिपी is equals to 450 लाई 30% नाफामा बेच्दा profit percentage is equals to 30%मा बेच्दा बिक्री मूल्य कति हुन्छ? बिक्री मूल्य भनेको एसपी कति हुन्छ? एसपी भनेको सिपी प्लस प्रोफिट छ भने त जोड्ने हो, प्रफिट पर्सेन्ट अफ सिपी। पर्सेन्टले दिएकोले चाहिँ प्रफिट निकाल्नु पर्यो। प्रफिट दिँदा जोड्ने, लस दिँदा चाहिँ घटाउने, लस भयो भने चाहिँ घटाउने।
Is equals to CP भनेको 450 प्लस पी पर्सेन्ट भनेको 30, पर्सेन्ट हटाउन 100ले डिभाइड गर्छ, इन्टु सिपी भनेको 450 छँदैछ। यसको यो जिरो र यो जिरो काटियो, यो जिरो र यो जिरो पनि काटियो भनेपछि यहाँ 450 भयो प्लस यो दुईटा मल्टिप्लाई भयो, 45ले तिनलाई 45 तिना 135 हो। यो जोड्दाखेरि 5 3 5 8 4 1 5, 585 हुने रहेछ, 585। यो सी चाहिँ यसको एन्सर यसरी भएको। अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा चाहिँ के भनेको छ, गोपालले एउटा मोबाइल सेटमा बिक्री गर्दा, बिक्री गरे उसले डाइरेक्ट यहाँनिर चाहिँ के दियो, बिक्री गरे भनेपछि एसपी is equals to 75,900, नाफा P percent is equals to 10%। अब सिपी चाहिँ कति छ भनेको छ, यसले सिपी चाहिँ निकाल भनेको छ। अब तपाईँले डाइरेक्ट यसमा कुनको चाहिँ 10% गर्दाखेरि, यसमा चाहिँ तपाईँले सर्टली गर्दाखेरि चाहिँ यो जुनसुकैको यो चाहिँ हामीलाई सिपी चाहिएको, हामीलाई सिपी भनेको हामीलाई चाहिँ SP is equals to CP plus P percent of P percent भनेको 10% अफ सिपी भनेको छ। अब यहाँ कुनै पनि टर्मको 10% भनेको यसको 10% कसरी झिक्ने भनेको 10% झिक्नको लागि जहिले पनि हामीले 10% भनेको 10 डिभाइडेड बाई 100 आयो हो नि त, भनेको 0 0 काटिन्छ, 10ले डिभाइड गर्ने। तपाईँले यसमा 10ले डिभाइड गर्नुभयो भने 67 6731 रहन्छ। यो पुरामा जस्तै यो ए को भनेको चाहिँ 67310 छ, प्लस यो जिरोलाई हटाएर जोड्ने, 10% भनेपछि एउटा अङ्कलाई घटाइदिने 6731, यो जोड्दाखेरि यति हुन्छ, हुँदैन भने यो हुँदैन। बीमा 68310 छ, यसमा 10%, यसको 10% भनेको यो एउटा जिरोलाई हटाउने भनेको पछाडिको एउटा नम्बर चाहिँ हटाउने, प्लस 68310 गर्दाखेरि 10% भनेको चाहिँ 1/10 हो कि 1/10। 10% भनेको फ्रेक्सनमा लाँदा 10% भनेको त 10% डिभाइडेड बाई 100% हुन्छ, 0 0 क्यान्सल त 1/10। यसमा यसकै 1/10 जोड्नु पऱ्यो नि त होइन, सिपीमा सिपीकै 1/10 जोड्नु पऱ्यो, यसमा यसकै 1/10, यसमा यसकै 1/10, यो पनि जोड्दा हुन्छ हुँदैन। तर तपाईँले यो नम्बर लिनु हो भने 69000 प्लस सिपी प्लस यसको 10%, 10% भने चाहिँ एउटा जिरो हट्यो, 6900, 6900, तपाईँले यो जोड्नुभयो भने एक्ज्याक्टली 75,000 0 0 9 आइहाल्यो, यहाँ 5 आयो किनकि 9 6ले 15 हुन्छ, 1 जान्छ 75, यसरी चाहिँ यो एन्सर आउने हो। त्यही भएर यसको सी भयो। अथवा तपाईँले डाइरेक्ट यो फर्मुलाबाट भ्यालु राखेर सिपीको ठाउँमा यो राखेर अथवा डाइरेक्ट सिपीको फर्मुला लाएर पनि सल्भ गर्न सक्नुहुन्छ, तर एकदम सर्टकट गर्ने भनेको चाहिँ यो प्रोसेसले हो। क्वेसन नम्बर 4, एउटा स्कुलमा 720 जना सरी 820 जना छात्र छन्, 60% चाहिँ छात्रा छन् भनेको छ। बोइज कति छन्? बोइज चाहिँ 820 छन्। अब बोइज पर्सेन्टेज चाहिँ कति हो त? बोइज पर्सेन्टेज भनेको जम्मा 100 हुन्छ माइनस गर्ल्सलाई चाहिँ घटाउनु पर्यो 60 is equals to 40% रहेछन्। भनेपछि जम्मा चाहिँ कति हो त त्यसो भए? अब जम्मा हामीलाई त जम्मा बोइज चाहियो। अब यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, टोटल is equals to चाहिँ एक्स लेट गर्नु पर्यो, एक्स लेट गर्नु पर्यो। अब 40% of x is equals to चाहिँ 820 हो नि त होइन, किनकि बोइज दुइटै यो बोइज पर्सेन्टेजमा हो, यो बोइज सङ्ख्यामा हो। टोटल एक्स छ, बोइजको पर्सेन्ट कति हो 40%, भनेपछि जम्माको 40% चाहिँ 820 हुन्छ किनकि दुइटै बोइज हो।
अब यो 40 divided by 100 into x is equals to 820 हुन्छ। यो 0 र 0 यहीँ काटेर x is equals to यो डिभाइडमा भएको मल्टिप्लाईमा जान्छ, मल्टिप्लाईमा भएको डिभाइडमा आउँछ हैन। Is equals to अब 4ले यतातिर चाहिँ काटौँ, 8 दुईचोटि, अब 20लाई दुईलाई मात्र जाँदैन, 20लाई एकैचोटि गर्नु परेकोले 0 हालेर अनि 5 गरिन्छ। 20लाई चाहिँ 4ले 5 चोटि गयो, इन्टु 10 त छँदैछ, is equals to यो कति हुन्छ, यो चाहिँ 2050 हुने रहेछ। यो चाहिँ जम्मा भयो। तर हामीलाई के छात्रको सङ्ख्या भनेको छ, छात्रको सङ्ख्या भनेको girls, girls is equals to जम्मा 2050बाट माइनस बोइजलाई चाहिँ घटाउने, बोइजलाई घटाउँदा कति हुन्छ, 1230 हुन्छ। यो चाहिँ हाम्रो एन्सर भयो। अथवा तपाईँले यसलाई डाइरेक्टली चाहिँ कसरी पनि गर्न सक्नुहुन्छ भने यहाँ 40% निकाल्नुभयो, 40% भनेको कति छ, 40% भनेको 820 छ। त्यसो 1% कति हुन्छ, 1% भनेको 820 डिभाइडेड बाई 40 हुन्छ नि त। 1% आउँदा त घटेर आयो। अब 60% कति हुन्छ, 60% भनेको 820 डिभाइडेड बाई 40। अब यो 1%बाट 60मा जाँदा त मल्टिप्लाई भएर गयो 60। अब यो 0 र 0 काटियो। अब यसमा तपाईँले 820लाई चाहिँ डिभाइड गर्नुभयो भने, 820लाई डिभाइड गर्नुभयो भने कति हुन्छ, 4ले 205 हुन्छ। भनेपछि 205 इन्टु 6 हुने रहेछ। 205 र 6 मल्टिप्लाई गर्नु पर्यो भने 1230 नै हुन्छ। हो, यसरी यो प्रोसेसबाट पनि डाइरेक्टली पनि फाइन्ड गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 5, म्याथ अन्तर्गतको 2081 को पाँचौँ तलाई सोधेको अन्तिम क्वेसन एमसिक्युजमा। अब यसले के भन्यो, एक दर्जन केराको मूल्य 120 छ। एक दर्जन है, एक दर्जन केरा भनेको यो एक दर्जन केरा भनेको छ, एक दर्जन भनेको 12वटा, 12 बनानाको प्राइस चाहिँ कति छ, 120 छ। अब एउटा बनानाको चाहिँ कति हुन्छ, डाइरेक्टली 10 हुन्छ हैन, 12वटाको 120 हुन्छ भने एउटाको 10 हुन्छ। त्यस्तै यसले यता कागती भनेको छ, 18वटा कागतीको चाहिँ कति छ, 18वटा कागतीको 90 छ। अब एउटा कागतीको कति हुन्छ, 90 बाई 18, 90लाई 18ले डिभाइड गर्नु पर्यो, 5 हुन्छ। एउटा बनानाको, एउटा केराको 10 रहेछ, एउटा कागतीको 5 रहेछ। यसले के भन्नु, एक दर्जन केराको 120, 18वटा कागतीको मूल्य रु 10 पर्छ भने एक केरा र एक कागतीको मूल्यको अनुपात, एक एकवटा कागत, एउटा बनाना र एउटा कागतीको पहिला मूल्य चाहियो अनि अनुपात चाहियो। हामीले एउटा बनानाको प्राइस पनि निकाल्यौँ, एउटा कागतीको पनि निकाल्यौँ। यसको अनुपात चाहिँ कति हुन्छ, यसले पहिला के भन्यो, केरा भन्यो भने सुरुमा चाहिँ एउटा अनुपात भनेको चाहिँ 1 केराको प्राइस डिभाइड बाई 1 कागती, एक कागती, एक कागती यो निकाल भनेको कि यसले यो रेसियो निकाल भनेको एउटा केराको 10 छ डिभाइड बाई एउटा कागतीको 5 छ। अब अनुपात निकाल्दा चाहिँ दुईतिरकै नम्बर चाहिन्छ, दुईतिरै नम्बर चाहिन्छ भनेको 5 र 10लाई त केले डिभाइड जान्छ, 5ले जान्छ। 5ले यता एकचोटि गयो, 5ले 10लाई दुईचोटि गयो भनेको 2 बाई 1 हुन्छ। तपाईँले चाहिँ 5ले त यो 5ले 10लाई त डाइरेक्ट 2 गयो, त्यही भएर 2 एन्सर लेख्नु भने चाहिँ मिल्दैन। डिभाइड गर्दा ठिक थियो, तर अनुपातमा लेख्दा चाहिँ हामीले डिनोमिनेटरमा भएको 1लाई पनि लेख्नुपर्छ। यो भनेको 2:1 हो, रेसियोमा लेख्दा चाहिँ 2:1 हो। जहिले पनि तपाईँले कुनै पनि 10 भनेको छ भने यसको डिभाइडमा 1 त अलरेडी हुन्छ फ्र्याक्सनमा। त्यस्तै कसैले 2 एन्सर आयो भने डिभाइडमा नि 1 अलरेडी हुन्छ, यो कुरा नबिर्सिने। त्यही भएर यसको एन्सर चाहिँ डी भयो। म्याथ सक्यो। अब यो सँगसँगै सर र अरू पाँचवटा यही क्वेसन पेपरमा आएको कम्प्युटर सम्बन्धी क्वेसनहरू पनि हेरिहाल्यौँ। अब यसमा चाहिँ सरसर्ती भन्ने कुरा मात्र छ, टाइम लाग्दैन। What is the primary function of CPU in computer? कम्प्युटरमा सिपियुको काम चाहिँ के हो? Storing data, managing input output device, processing data and instruction, connecting to the internet. अब सिपियुको मेन काम भनेको चाहिँ प्रोसेसिङ डेटा एन्ड इन्स्ट्रक्सन हो। 7, in MS Word what does the shortcut key control H display? Control एचले चाहिँ के डिस्प्ले हुन्छ? तपाईँले आफ्नो कम्प्युटर छ भने ती पनि हेर्न सक्नुहुन्छ। मैले यहीँ पनि हेर्दाखेरि चाहिँ के आउँछ, हिस्ट्री आयो। तर तपाईँले कहाँ गएर एमएस वर्डमा है, एमएस वर्डमा चाहिँ यदि तपाईँले एमएस वर्डमा गएर चाहिँ यदि कन्ट्रोल एच गर्नुभयो भने फाइन्डिङ एन्ड रिप्लेस भन्ने एउटा बक्स आउँछ कि त्यहाँबाट तपाईँले सेलेक्ट एकैचोटि धेरैवटा एउटा टेक्स्टमा भएका धेरैवटा वर्ड फाइन्ड गर्ने, तिनीहरूलाई रिप्लेस गर्ने गर्न सक्नुहुन्छ। तपाईँ वर्ड तर एमएस वर्डमा गएर त्यो गर्नुपर्छ है, किनकि यसले एमएस वर्डको सोधेको छ, अरूतिरको सोधेको छैन। 8, what is the intersection of a column and a row on worksheet called? वर्कसिटमा चाहिँ जुन कोलम र रोको इन्टरसेक्सन हुन्छ त्यसलाई चाहिँ सेल भन्छ। जस्तै A1 B2 भनेको कोलम र रोको जुन इन्टर कम्बाइन फर्म हो कि A1 भनेको कोलमको पनि 1, रोको पनि 1, कोलमको ए रोको 1, B2 भनेको रोको बी कोलमको 2 सेकेन्ड कोलम भनेर जुन देखाइन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, सेल भनिन्छ। 9, in presentation system which of the following is a file which contains readymade style that can be used for the presentation? प्रेजेन्टेसनको लागि रेडिमेड स्टाइलहरू जुन तयार पारिया हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, टेम्प्लेट भन्नु। त्यो चाहिँ अलरेडी हुन्छ, त्यसमा हामीले टेक्स्टहरू यसो चेन्ज गरिदिँदाखेरि भइहाल्छ, टेम्प्लेट्स भन्छौँ। तपाईँहरू धेरैलाई थाहा पनि हुनुपर्छ। अब 10, what is the purpose of a web browser in internet technology? Web ब्राउजरको main काम भनेको के हो? क्रिएटिङ स्प्रेडसिट्स हो कि, प्लेइङ मल्टिमिडिया फाइल्स हो कि, viewing and navigation web page हो कि, राइटिङ डकुमेन्ट हो? वेब ब्राउजरको काम चाहिँ viewing and navigation web page हो। ओके, यस भिडियोमा हामीले 2000 यस भिडियोमा चाहिँ हामीले 10वटा क्वेसनहरूको सोलुसन गऱ्यौँ। प्रशासन र लेखा पाँचौँलाई विद्युत प्राधिकरण अन्तर्गत 2081 228 को परीक्षामा सोधेका 10वटा क्वेसन, म्याथ सम्बन्धी 5, कम्प्युटर सम्बन्धी 5 एमसिक्यूका प्रश्नहरू गऱ्यौँ। यसभन्दा अगाडि मैले यो परीक्षामा चाहिँ आएको म्याथका 4वटा क्वेसन 5 × 4 20 मार्क्स लङ क्वेसनहरू पनि गरिसकेका छु। गणित सम्बन्धी अरू तपाईँहरूलाई जति पनि भिडियोहरू सामग्रीहरू आवश्यक पर्छन् त्यो युट्युबमा सारा पाठशालामा अलरेडी छ। प्लेलिस्टमा विद्युत प्राधिकरणको प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ तपाईँहरूको लागि सामग्री जति पनि छन्। साथै हाम्रो टेलिग्राममा पनि जोडिनुभयो भने त्यहाँ पनि यही भिडियोको पनि नोट्सहरू उपलब्ध हुन्छ, अन्य नोट्सहरू पनि उपलब्ध हुन्छ। त्यही भएर हाम्रो टेलिग्राममा पनि जोडिनु होला, सारा पाठशालाको नामबाटै छ। त्यसको डिस्क्रिप्सन चाहिँ मैले यसै भिडियोको अन्तिममा राखिदिनेछु। हस् त, यस भिडियोमा यति नै। अर्को भिडियोमा चाहिँ हामी चौथो तलाई सोधेको परीक्षाको पनि एमसिक्युज गर्नेछौँ। चौथोलाई सोध्ने र पाँचौँलाई सोध्नेमा केही फरक छैन। तपाईँहरूको कोर्स एउटै हो, तपाईँहरूको सिलेबस एउटै हो, तपाईँहरूले पढ्नुपर्ने कुरा एउटै हो। क्वेसन चाहिँ अलिक सजिलो अलिक गाह्रो सोध्छ कि भन्ने हो, नभए चौथो पाँचौँ एउटै हो। तपाईँहरूले दुइटैको लागि बराबर महत्त्वपूर्ण छ। यो पाँचौँ भने पनि यो पनि चौथोको लागि महत्त्वपूर्ण छ। अब अर्को चाहिँ चौथो भने पनि त्यो पनि पाँचौँको लागि महत्त्वपूर्ण छ। अरू 10वटा यस्तै प्रश्नहरू अर्को भिडियोमा आउनेछन्, प्रतीक्षा गर्नुहोला। त्यति दिनसम्मलाई बाई बाई। टेलिग्राममा जोडिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त, अर्को भिडियोमा भेटौँला।